फाइनली गाइज हाम्रो बारीमा फर्सी फल्यो।
मेरो बुढी चाहिँ करेसा बारीको।
करिसा बारीमा, हाम्रो बारीमा भन्ने गीत छ नि अहिले भाइरल भयो। फर्सी नि फल्यो। तपाईँहरूलाई तरकारी नदेखाएको धेरै भयो, आज म तरकारी देखाउँछु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, अलिकति बोडी पनि रहेछ, किन्न परेन, डलर जोग्यो। अर्को यो फर्सी, फर्सी चाहिँ कस्तो हो, यो मुमिन जस्तो रहेछ फर्सी पनि। ल यत्रो भयो है फर्सी, यस्तो फलेको छ, मेमोरी हुन्छ नि।
अनि है आशा, यसरी खिचेर अनि दाइले फेसबुक हालेर अनि सकेको थिएन।
हजुर।
अनि मान्छेहरू अब थिएन, दाइले त ए यत्रो यत्रो बनाएर फेसबुक हालेर ल ल यत्रो सानो
यहाँ गोलभेडा हेर्नुहोस् त, यति
तपाईँहरूको साथीहरूले
भनेर
ठुलो गोलभेडा,
भन्छ नि।
अनि भनेर आएका अनि नदिउँ भन्छ, थिएन थिएन, त्यही नदाइले हालेर पठाइदियो।
कति ठुलो गोलभेडा रहेछ। कति खाइयो नि खाना नि ल, आमामामा।
खाना त खाइएछ।
अब त यहाँ बकुला फल्छ।
के हो घरमा टन्न तरकारी सरकारी हामीलाई एक बैशाख ल्याइदिनु छैन, यो करुणा के हो भन्छ होला नि।
यो बकुला फलेपछि म फेरि तपाईँहरूलाई देखाउँछु।
भन्दै भन्दै मान्छे त आउँदैछन् बा, अब के गर्नु।
अनि
अनि यो चाहिँ गोलभेडा भयो होइन, यस्तो यस्तै रोपेको छ।
बकुला पनि त खाइ एउटा एउटा त बरु फल्दैन,
यस्तो टाइम पास हो, नेपालको यादको लागि यस्तो यस्तो तरकारी लाएर हामी यसो अमेरिकामा भए पनि यसरी बसिरहेछौँ।
जे पनि एउटा एउटा फलेको क्याप्सिकम पनि फलेको।
यस्तो छ हाम्रो स्थिति, खेतीपाती भनौँ न,
के नहुनु भन्छ सब।
यी भ्यान्टा चाहिँ खै चक्राको त कहिले पनि फल्दैन जस्तो एकताल भ्यान्टा एउटा भ्यान्टा बोट हुने त्यत्रो बोट भएर
यसरी फलिरहेछ। यो चाहिँ के को बोट, यो चाहिँ के को बोट रहेछ यो?
हजुर
यो चाहिँ के को बोट रहेछ? उयो ठुल्ठुलो पात
सुकुनी सिलाम
सिलाम
सिलाम, के गर्ने यो सिलाम?
सिलाम हो नि यो।
अचार खाने मेरो काटेँ मैले त्यो उसलाई पोखरी ल्याएर फालिदिएको कस्तो भयो।
वन तुलसी हो कि?
बच्चा पायो त्यसले।
छैन, भर्खर त कति दिन भयो।
अस्ति सानी ल्याएको
अब सुत्केरी हुन्छ, सुतक पर्छ।
अस्ति बुढी ल्याएको जस्तो लागेको
कोही चराएर बनिया
हेर्नुहोस् गाइस, तपाईँहरूको घरमा चराको सौदा ल्याइदिँदैन, हाम्रो त बेगरै गरे चराको भन्नु।
अस्ति न चारवटा बच्चा पाएर
उडाएर पनि लगिसक्यो।
फेरि कान्छी बुढी ल्याएर यहाँ बच्चा बसेर
उयो सूर्यमुखी फुल, उयो सूर्यमुखी फुलको चाहिँ बिउ भइसक्यो होला सायद, यसलाई राख्नुपर्छ।
त्यही चरा ल्याएर ठुङ्गिरहेको छ, खाइरहेको छ।
के कुरो?
कस्तो खालि चरा आउँदो रहेछ बाबा,
त्यो एउटा चरा है रस मात्रै खाने, फिर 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 चुच्चो लामो देख्दा यत्रो
बेला बेला उयो उतिर बारतिर उभिएर बसिरहेको हुन्छ।
रस खान्छ त्यो उसको
उभिँदैन,
उयो कोनेतिर
पुतली जस्तो चरा के।
पुतल जस्तो भने पुतलभन्दा अलिक ठुलो होइन, चुच्चो लामो अनि पखेटा पिट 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 गरेर बस्नु र यसको त्यो उखाएर बस्छ।
बस्ने।
हाम्रो यो साग चाहिँ सकियो यसपालि, अब तितो तितो हुन थालिसकेको छ।
कस्तो राम्रो छ है फेरि चरा चाहिँ।
अब यसमा यो चाहिँ नेपाली साग के अरे गोलभेडा होला सायद, यो गोलभेडा फल्दैछ, यस्तो भएको रहेछ।
साग कति सक्यो यसपालि बेचमा यसो गइदिन्छ राख्नु।
काँक्रो पनि खाएर सकियो। मकै चाहिँ अब फल्छ कि फल्दैन थाहा भएन। अब खुर्सानी त मलाई मन पर्दैन।
फुल एउटा ल्याएर पानी हाल्नु, हिजो पानी हालेर फुल होइन।
अनि म हालिदिन्छु, पर्दैन माथिदेखि ल्याउनु।
त्यस्तो भएर म त उयहीँबाट हालिदिन्छु, उयहाँबाट खाएर हालिदिन्छु,
एक बाल्टिन पानी ल्यायो भने।
ए यति यति फुललाई मात्रै है, अरू त पर्दैन।
उहाँ फुललाई मात्रै के,
दुई दिन तिन दिन हाल्दो हुन्छ फुल चाहिँ राम्रो देखिन्छ नि अब बाबामा
दसैँको फुल यो पूजा गर्नलाई।
हजुर।
फुल मात्रै पनि हरियाली होस् भनेर क्या, अब केही हुँदैन नि
यस्तो छ
हो नि,
त।
सानो बारीको सानो तरकारी, मिठो तरकारी यही हो
उयो सागहरू मर्दै जान्छ त्यसैले।
सब मर्छ ल।
हाम्रो। अब यहाँ तपाईँको घिरौला बाँकी छ, घिरौला पनि फल्छ, बिस्तारै फल्ने सुरुवात हुँदैछ।
अगस्त सेप्टेम्बरसम्मै खान
अलि दुई नौ सानो
यस्तै छ।
पाउँछ।
दसैँको लागि फुल चाहिँ मैले यस्तो गरेर रोपेको छु गाइस, हेर्नुहोस् यहाँ यस्तो गरेर रोपेको छु।
त्यसमा चाहिँ कसरी?
अरूहरूले ल्याइदिनु भयो।
यो चाहिँ हाम्रो तुलसी माता, फ्लावरहरू यसरी सारिरहेको छु। अब यसलाई मिलाउनु व्यवस्थित गर्नु बाँकी नै छ। यस्तै छ गाइस, आज घाम पनि लागिरहेको रहेछ, उज्यालो।